आज बिहान थाइल्यान्डको ब्याङ्ककमा मिस वर्ल्ड जस्तै अर्को ठूलो प्रतियोगिता मिस युनिभर्स सम्पन्न भएको छ, जसमा फिलिपिन्सकी 24 वर्षीय क्याट्रिना ग्रेले ताज पहिरिन सफल भएकी छिन् भने नेपालबाट प्रतिनिधित्व गरेकी मनिता देवकोटा टप 10 सम्म पुगेकी थिइन्।
The new Miss Universe is Philippines.
Philippines प्रथम भएसँगै फर्स्ट रनरअप साउथ अफ्रिका र सेकेन्ड रनरअप भेनेजुएला भएको थियो। 2018 को मिस वर्ल्ड विजेता मेक्सिको भने टप 20 भित्र पनि अटाएको थिएन। मनिता देवकोटा मिस युनिभर्सको टप 10 मा पुग्ने पहिलो नेपाली महिला हुन्। यसभन्दा अगाडि नगमा श्रेष्ठले पहिलो पटक नेपालको प्रतिनिधित्व गर्दै मिस युनिभर्समा भाग लिएकी थिइन्, जुन अमेरिकाको लस भेगसमा भएको थियो, तर उनी प्रारम्भिक चरणबाटै बाहिरिएकी थिइन्। नेपालसँगै कोलम्बिया र लाओसले पनि 2017बाटै मिस युनिभर्समा भाग लिन सुरु गरेका थिए। यस वर्ष 94 जना प्रतियोगीहरूले मिस युनिभर्समा आफ्नो उपस्थिति जनाएका थिए, जसमध्ये नेपालकी चेली टप 10मा पुग्नुलाई हामीले ठुलै सफलताको रूपमा लिनुपर्दछ। तैपनि यो दोस्रो पटक मात्रै हुँदैछ नेपालले मिस युनिभर्समा भाग लिन थालेको। उनले प्रतियोगिता अन्तर्गत नेसनल गिफ्ट अक्सन पनि जितेकी थिइन्। उनले नेपालबाट लगेको बुद्धिस्ट स्याडो बक्स 30,000 भाटमा लिलाम भएको थियो। गोर्खा घर भएकी 23 वर्षीय मनिता 5 फिट 8 इन्च अल्गी छिन्। उनले आफ्नो उच्च स्तरीय अध्ययन अमेरिकामा गरेकी हुन्। उनले पब्लिक हेल्थमा डिग्री गरेकी छिन्। अप्रिल 1, 2018मा उनलाई मिस युनिभर्सको क्राउन नगमा श्रेष्ठले लगाइदिएकी थिइन्। मनिता टप 10मा परेपछि नगमा श्रेष्ठले आफ्नो फेसबुकमा मनिताको फोटो राखेर लेखेकी छिन्, history created queen Manita, so proud of you, I am so happy Nepal. त्यस्तै भर्खरै मिस वर्ल्डमा भाग लिएर फर्किएकी श्रृङ्खला खतिवडाले पनि आफ्नो इन्स्टाग्राममा खुसीले भरिएको पोस्ट गर्दै पार्टिसिपेट भएको 2 वर्षमै टप 10मा पर्नु भनेको ठुलो एचिभमेन्ट हो भन्दै उनलाई बधाई दिएकी छिन्। श्रृङ्खला खतिवडा पनि मिस वर्ल्डको टप 12मा परेकी थिइन् भने मल्टिमिडिया अवार्ड र ब्युटी विथ अ पर्पज जस्ता दुई ठुला उपाधि जितेर फर्किएकी थिइन्। मनिता र श्रृङ्खला दुवैलाई बधाई अनि शुभकामना।